नमस्कार प्रिय दर्शक वृन्द, यस लुम्बिनी ज्ञान च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तसम्म हेर्नुहोस् र यदि उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुन्छ। अब सुरु गरौं आजको ज्ञान यात्रा। सनातन धर्म अनुसार समयलाई चार युगहरूमा विभाजन गरिएको छ: सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग। यी युगहरूमध्ये कलियुगलाई सबैभन्दा कठिन मानिन्छ। यस युगमा अधर्म, पाप, लोभ, क्रोध, अहंकार, अन्याय र अनैतिकता उच्च बिन्दुमा पुग्छ। मानिसहरू स्वार्थी बन्छन्, पारिवारिक, सामाजिक र धार्मिक मूल्यहरू कमजोर हुँदै जान्छन्। कलियुगका थप प्रमुख लक्षणहरू निम्न छन्। 1. अधर्म र पापको चरम वृद्धि। कलियुगमा सत्य, इमान्दारी र धर्मको पालना गर्न गाह्रो हुन्छ। झुट, छल, कपट, अनैतिकता र भ्रष्टाचार समाजमा जरा गाड्छ। 2. धर्मको नाममा ठगी र व्यापार। कलियुगमा धर्म एक व्यापारको रूपमा प्रयोग गरिन्छ। केही व्यक्तिहरू धर्मको नाममा ठगी गर्छन्, झुटा प्रवचन दिन्छन् र लोभमा फस्छन्। साँचो भक्तिभन्दा पनि बाहिरी देखावटी धर्मको प्रचार हुन्छ। 3. लोभ, स्वार्थ र भौतिकतावादको हाबी। धन, सम्पत्ति र विलासी जीवनशैली मानिसहरूको प्रमुख लक्ष्य बन्छ। सन्तोषको भावना हराएर लोभको कारण अन्याय र भ्रष्टाचार बढ्छ। 4. मातापिता र सन्तानबीच दूरी बढ्नु। सन्तानहरू वृद्ध मातापितालाई बेवास्ता गर्न थाल्छन्। असल संस्कार हराउँछ र परिवारमा प्रेमभन्दा स्वार्थ बढ्छ। 5. परिवारको विघटन र सम्बन्धहरू कमजोर हुनु। संयुक्त परिवारको स्थानमा एकल परिवारको प्रचलन बढ्छ। विवाह पवित्र सम्बन्ध नभई स्वार्थको आधारमा मात्र टिक्न थाल्छ। 6. महिलाहरूको असुरक्षा र अत्याचार। कलियुगमा महिलाहरू असुरक्षित बन्छन्। उनीहरूमाथि अन्याय, हिंसा र शोषण बढ्दै जान्छ। महिलाको सम्मान कम हुन्छ। 7. नक्कली गुरुहरू र झुटा धार्मिक प्रवचनहरू। कलियुगमा नक्कली गुरुहरू प्रशस्त हुन्छन्, जसले धर्मको गलत व्याख्या गरेर आफ्नै स्वार्थ पूरा गर्छन्। यस्ता गुरुहरूले समाजलाई दिशाहीन बनाउँछन्। 8. न्याय व्यवस्था कमजोर हुनु। शक्तिशाली र धनी व्यक्तिहरू कानूनलाई आफ्नो पक्षमा प्रयोग गर्छन्, जबकि गरिबहरू अन्यायको शिकार हुन्छन्। न्याय खरिद बिक्री हुन थाल्छ। 9. शिक्षाको व्यापारीकरण र नैतिक शिक्षाको अभाव। विद्या प्राप्त गर्ने उद्देश्य ज्ञान होइन, केवल पैसाको कमाई हुन्छ। शिक्षा व्यापार बन्छ र विद्यालयहरू पैसाका लागि मात्र सञ्चालन गरिन्छ। नैतिक शिक्षा हराएर जाने क्रम बढ्छ। 10. विद्यार्थीहरूमा अनुशासनको कमी। शास्त्रहरूमा भनिएको छ कि कलियुगमा विद्यार्थीहरू शिक्षकको सम्मान गर्दैनन्। उनीहरू अनुशासनहीन, अहंकारी र आलसी बन्छन्। 11. खानेकुरामा अशुद्धता र विषाक्तता। खानामा मिलावट र विषाक्त पदार्थहरू मिसाइन्छन्। मानिसहरू अस्वस्थ खानपानले रोगी बन्छन्। 12. व्यसन र कुलतहरूको वृद्धि। मदिरा, जुवा, धूम्रपान, लागू औषध र अन्य कुलतहरू अत्यधिक बढ्छन्। मानिसहरू व्यसनमा फस्दै जान्छन्। 13. मानसिक रोगहरू र तनावको वृद्धि। कलियुगमा मानिसहरू सधैँ चिन्तित, तनावग्रस्त र असन्तुष्ट देखिन्छन्। उनीहरूको मन अशान्त हुन्छ। 14. असमयमै मृत्यु र अकाल मृत्युको वृद्धि। कलियुगमा अस्वस्थ जीवनशैली, व्यसन र अनैतिक आचरणका कारण मानिसहरूको आयु छोटिन्छ। अकाल मृत्युको घटनाहरू बढ्छ। 15. सच्चा मित्रता समाप्त हुनु। साँचो मित्रताको स्थानमा स्वार्थी सम्बन्धहरू हावी हुन्छन्। लोभ, ईर्ष्या र प्रतिस्पर्धाले मित्रतालाई कमजोर बनाउँछ। 16. मौसम परिवर्तन र प्राकृतिक विपत्तिहरू। अनावृष्टि, बेमौसम वर्षा, भूकम्प, खडेरी, बाढी र महामारी कलियुगमा बारम्बार आउने उल्लेख छ। 17. स्वार्थी राजनीति र भ्रष्टाचारको हावी। राजनीतिमा सेवा होइन, शक्ति, पद र सम्पत्तिको लोभ बढ्छ। नेताहरूले जनताको भलोभन्दा आफ्नै स्वार्थ पूरा गर्छन्। 18. प्रेमको स्थानमा कामवासना बढ्नु। कलियुगमा प्रेम साँचो भावना नबसी केवल कामवासना, भौतिकतावाद र बाहिरी आकर्षणमा आधारित हुन्छ। 19. असामाजिक तत्त्वहरूको वृद्धि। चोरी, डकैती, हत्या, बलात्कार र अपराध अत्यधिक बढ्छ। समाज असुरक्षित बन्छ। 20. सज्जनहरू अपहेलित हुनु।
जसले धर्म, सत्य र सद्गुणको पालन गर्छ तिनीहरूलाई कमजोर मानिन्छ, उपेक्षा गरिन्छ र कहिलेकाहीँ प्रताडित पनि गरिन्छ। कलियुगबाट बच्ने उपायहरू। यद्यपि कलियुग कष्टमय छ, तर यस युगमा मुक्तिको सरल उपाय हरिस्मरण, भगवानको नाम जप हो। कलौ तद हरि कीर्तनात्। कलियुगमा केवल हरि कीर्तन अर्थात् भगवानको नामस्मरणले मात्र मुक्ति प्राप्त गर्न सकिन्छ। त्यसैले सत्यको मार्ग अपनाउनुहोस्। भक्ति, सत्सङ्ग र दान पुण्यलाई जीवनमा समावेश गर्नुहोस्। स्वार्थी जीवनशैली त्यागी परोपकारी बनौं। माता पिता र गुरुलाई सम्मान गरौं। लोभ, क्रोध, अहंकार र ईर्ष्या त्यागौं। नियमित रूपमा भगवानको भक्ति गरौं। अन्तिम निष्कर्ष। कलियुग अधर्म, पाप, लोभ र अन्यायको युग हो। तर यदि मानिसहरूले साँचो धर्म पालन गरे, सत्यको मार्गमा हिँडे र भगवानको स्मरण गरे भने कलियुगको प्रभाव कम गर्न सकिन्छ। मानिसहरूले आध्यात्मिकता, नैतिकता र परोपकारलाई आत्मसात गरे भने कलियुगमा पनि शान्ति र सुख प्राप्त गर्न सकिन्छ। प्रिय दर्शकवृन्द, धन्यवाद। तपाईले भिडियो अन्तसम्म हेर्नुभयो, यसको लागि मनदेखि आभार व्यक्त गर्न चाहन्छु। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। नयाँ ज्ञानमूलक भिडियोहरूका लागि यस लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी चिन्हलाई थिच्न नबिर्सनुहोस्। अब अर्को रोचक भिडियोमा भेटौला, तबसम्म स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।